महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण अपडेट तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। लुटिएका हतियार र भागेका कैदीबन्दीकै कारण नियमित निर्वाचन नबिथुल्ने गृहमन्त्री ओमप्रकाश अर्यालको भनाई। सत्ता बाहिर हुँदा नेताहरूलाई देशको चिन्ता, सत्तामा हुँदा भ्रष्टाचार र भागबण्डामी मस्ती। मधेसका मुख्यमन्त्रीबारे सर्वोच्चको आदेशमा ओलीको आपत्ति भने कुन धाराको आधारमा टेकेर दियो फैसला। भदौ 23 को घटनाको जिम्मेवारी केपी ओलीले लिनुपर्ने पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। महेश बस्नेतको आरोप कुलमान घिसिङ र रामेश्वर बीच 5 अर्बको सेटिङ छ, विद्युत प्राधिकरण टाट पल्टिनेवाला छ। सरकारलाई डीपी अर्यालको चेतावनी। रवि लामिछानेमाथि नजर अन्दाज नगरियोस्, कुलमान घिसिङलाई बालेन शाहको वचन। राजसभा नआए पनि तपाईलाई मेरो साथ रहन्छ, अगाडि बढ्नुहोस्। विराटनगर विमानस्थलमा प्रचण्डलाई गाली गरेको आरोपमा एकजना प्रहरीको नियन्त्रणमा बाबुराम भट्टराईको चेतावनी। नवयुवाको आक्रोश अझै व्यवस्था गरिए देश विस्फोटतिर जान्छ। 143वटा दलमध्ये 109वटा दलले निर्वाचनमा भाग लिने तयारी। यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। फागुन 21 को निर्वाचनलाई लक्षित गरेर सरकारले 1,30,000 म्यादी प्रहरी भर्ना गर्ने तयारी थालेको छ। यसपालि म्यादी प्रहरी नभएर निर्वाचन प्रहरीको नाम ट्याग भिराएर सरकारले 1,30,000 म्यादी प्रहरीलाई भर्ना गर्ने तयारी थालेको हो। आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। गृहमन्त्री ओमप्रकाश अर्यालले लुटिएका हात हतियार र भागेका कैदीबन्दीका कारण निर्वाचनलाई बिथुलिन नदिने बताएका छन्। धनगढीमा आज मंगलबार आयोजित सुदूरपश्चिम प्रदेश स्तरीय सुरक्षा गोष्ठीमा गृहमन्त्री अर्यालले भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा लुटिएका हतियार र फरार कैदीबन्दीका विषयमा धेरै धेरै अतिरञ्जित गर्न जरुरी नभएको स्पष्ट पारेका छन्। जेनजी आन्दोलनको घटनामा लुटिएका 727 थान हतियार फिर्ता भइसकेको र 4552 कैदीबन्दी फिर्ता हुन बाँकी रहेको जानकारी दिँदै उनले फरार बाँकी कैदीबन्दीलाई पक्राउ गर्न अपरेसन चलाइएको र लुटेका थप हतियार पनि फिर्ता हुने क्रम जारी रहेको बताएका छन्। लोकतान्त्रिक पद्धतिमा चुनाव अपरिहार्य रहेको उल्लेख गर्दै उनले सरकारले वार्ता, संवाद र छलफललाई प्राथमिकता दिएको छ। कसैलाई पनि काखा र पाखा नगरी सबैका कुरा सुनिरहेका छौँ, सबैका भावना समेट्दै चुनावमा जाने अर्यालको भनाइ छ। उनले विधिको शासन, हस्तक्षेप मुक्त प्रशासन सहित सुशासन कायम गरी तोकिएको समयमा निष्पक्ष र धाँधली रहित निर्वाचन गराउन सरकारको मुख्य उद्देश्य र दायित्व रहेको स्पष्ट पारेका छन्। गृहमन्त्री अर्यालले कुशासन व्यतिथिका विरुद्ध जेनजी युवाहरूले उठाएका माग र भदौ 23 र 24 गतेको घटना प्रस्ताव गृह प्रशासनले शान्ति, सुरक्षा, अपराध नियन्त्रण, सुशासन र सेवा प्रवाहको प्राथमिकतामा निष्ठापूर्वक काम गरिरहेको स्पष्ट पारे। नागरिक र सुरक्षाकर्मी बीचको सम्बन्ध सुदृढ हुँदै गएको बताउँदै उनले सुरक्षाकर्मीको मनोबल उच्च भयो भने मात्रै नागरिक र राष्ट्रको मनोबल पनि उच्च हुने बताएका छन्। तोकिएको समयमा निर्वाचनको वातावरण बनाउने काममा प्रदेश सरकारको भूमिका पनि महत्त्वपूर्ण हुनेमा उनले जोड दिएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर थापाले निर्वाचनको वातावरण बनाउन प्रदेश सरकार प्रतिबद्ध रहेको स्पष्ट पारे। निर्वाचन मार्फत देशलाई सही मार्गमा लैजान सकिने भएकाले सबै एकजुट भएर निर्वाचनको वातावरण गराउन जरुरी छ। आन्तरिक मामिला तथा कानुन मन्त्री हिरा सार्कीले नेपाल सरकारले दलहरूसँग समन्वय गरेर सुरक्षाको उचित वातावरण बनाउनु पर्नेमा जोड दिएका छन्। सुरक्षा गोष्ठी गृह मन्त्रालयका सचिव रामेश्वर दंगालको अध्यक्षतामा सुरु भएको हो। गोष्ठीमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका महानिरीक्षक, राष्ट्रिय अनुसन्धान विभाग प्रमुख, नेपाली सेनाका बलाधिकृत, साथै नेपाली सेना सुदूरपश्चिम पृतना हेडक्वार्टरका पतनापति, गृह मन्त्रालयका कर्मचारी, प्रदेशका 9वटै जिल्लाका प्रमुख जिल्ला अधिकारी सहितका सुरक्षा निकायका प्रमुख सहभागी भएका थिए र उनले ढुक्क हुन आग्रह गरेका छन् र फागुन 21 गतेको निर्वाचन भयरहित वातावरणमा सम्पन्न गर्ने समेत दावी गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा प्राय ठूला दलका शीर्ष नेताहरू सत्ता बाहिर हुँदा देशको खुबै चिन्ता रहेको देखाउँदै आफूले नै देशको मुहार फेर्न सक्ने दावी गर्छन्। केपी शर्मा ओली, शेरबहादुर देउबा, पुष्पकमल दाहाल प्रचण्ड होस् कि माधव कुमार नेपाल, यिनीहरूको भाषणको लय उस्तै हुन्छ। सत्ता बाहिर हुँदा राष्ट्रियता, सुशासन, विकासका चर्का भाषणहरू गर्ने, तर सत्तामा पुगेपछि उल्लेख्य काम गर्न नसक्ने, उल्टै भ्रष्टाचारमा लिप्त हुने गरेको भन्ने आम बुझाइ र आलोचना निकै बलियो छ। विगतका सरकारहरूलाई भ्रष्टाचारको आरोप लगाउने र आफू सत्तामा आए सुशासन कायम गर्ने प्रतिबद्धता व्यक्त गर्ने।
गरेका उनीहरू पटक पटक सत्तामा पुग्दा पनि उल्लेख्य जनमुखी काम गर्न सकेका छैनन्। विकासका ठूला परियोजनाहरूलाई तीव्रता दिने, विदेशी लगानी आकर्षित गर्ने र रोजगारी सिर्जना गर्ने आकर्षण योजनाहरू प्रस्तुत गर्ने, तर कार्यान्वयनमा सधैँ पछाडि हुने। यसरी नेताहरूले जनताको उच्च अपेक्षा सिर्जना गर्ने गर्छन्, जसले गर्दा सत्तामा पुगेपछि सामान्य कामलाई पनि अपर्याप्त ठान्ने गरिन्छ। पछिल्लो समय जेनजी आन्दोलनपछि प्राय सबै नेताहरू बहिष्कृत र सत्ताच्युत भइसक्दा पनि उनीहरूको जनता ठग्ने शैली र आधारभूत चरित्र भने उस्तै छ, फेरिएको छैन। आइतबार नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तरिम सरकारलाई मुख्याचाको संज्ञा दिँदै लोकतन्त्र फर्काउने बाटोमा लाग्न आग्रह गरे। देश अप्ठ्यारो परिस्थितिमा रहेकाले संवैधानिक बाटोमा देशलाई फर्काउन सबै लाग्नुपर्ने उनको बुझाइ छ। असंवैधानिक ढङ्गले विघटित संसद पुनर्स्थापना हुनु आवश्यक रहेको जिकिर गर्दै उनले मुख्याचाहरू सिंहदरबारमा होइन तरकारी बारीमा नै ठिक रहेको टिप्पणी गरेका छन्। उनले नेकपा एमालेको आधारभूत निष्ठा देश जनताप्रति र विकासप्रति रहेको जिकिर गर्दै वर्तमान सुशीला कार्की नेतृत्वको सरकारलाई टेरेर अपराध आतंकबाट बनेको सरकार भन्दै ललकारेका छन्। लोकतन्त्र मासेर अलोकतान्त्रिक सरकार जडान गरिएको भन्दै उनले अपराधबाट सिर्जना भएको सरकारले अपराधकै माध्यमबाट शासन चलाइरहेको आरोप समेत लगाएका छन्। शुक्रबार नेकपाका संयोजक प्रचण्डले देशको स्वाधीनता, भू अखण्डता र जनसत्ता सङ्कटमा रहेको चिन्ता व्यक्त गर्दै त्यो सब जोगाउनका लागि वामपन्थी शक्तिहरू ध्रुवीकृत हुनुपर्ने धारणा राखे। नेकपा एमालेका नेताहरूलाई समेत मुलुक र जनताको रक्षाका लागि समाजवादको यात्रामा गोलबन्द हुन आग्रह गरेका छन्। उनले कृषि, शिक्षा, स्वास्थ्यमा क्रान्ति ल्याउनका लागि कम्युनिस्ट तथा गैर कम्युनिस्ट पार्टीहरूलाई मिलाएर लैजाने अभियानको थालनी गरेको प्रचण्डको दावी छ। आइतबार सोही पार्टीका सहसंयोजक माधव कुमार नेपालले आफूहरू देशको हित कसरी गर्ने भन्नेमा नै केन्द्रित रहेको दावी गरे। आफूहरू देशभक्त नेपाली रहेको भन्दै उनले देशको रक्षा गर्ने जिम्मेवारी कुनै विदेशी चाकडी गरेर र उनीहरूसँग लड्न गएर नहुने उनको भनाइ छ। नेताहरूले सत्तामा पुगेपछि देश विकासका उल्लेख्य काम गर्न नसक्नुका पछाडि व्यक्तिगत प्रतिबद्धताको कमी मात्र नभई संरचनागत र प्रणालीगत जटिलताहरू पनि जिम्मेवार रहेका छन्। नेपालमा विगत लामो समयदेखि कुनै एक दलको स्पष्ट बहुमतको सरकार बन्न सकिरहेको छैन। गठबन्धनको सरकार हुँदा प्रधानमन्त्रीले गठबन्धन टिकाउनमै समय खर्चिनु पर्ने र महत्त्वपूर्ण निर्णयहरूमा साझेदार दलको स्वार्थ बाजिनु हुँदा उल्लेख्य काममा बाधा पुग्छ। एक सरकारले ल्याएको दीर्घकालीन विकास योजना जस्तै राष्ट्रिय गौरवका आयोजनाहरूलाई अर्को सरकारले प्राथमिकता नदिने वा परिवर्तन गर्ने प्रवृत्तिले गर्दा विकासमा निरन्तरताको अनुभव भने देखिएको छ, जसले गर्दा पनि देशमा सुशासन कायम हुन सकेन, सधैँ अस्थिर रहिरहेको छ। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मध्य प्रदेशका मुख्यमन्त्रीलाई 24 घण्टाभित्र विश्वासको मत लिनका लागि सर्वोच्च अदालतले दिएको परमादेशप्रति आपत्ति जनाएका छन्। पार्टी वन विभागले च्यासलमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा उनले उक्त आदेशप्रति आपत्ति जनाएका हुन्। सर्वोच्च अदालतका न्यायाधीशद्वय हरिप्रसाद फुयाल र नित्यानन्द पाण्डेको संयुक्त इजलासले सोमबार उक्त आदेश जारी गरेको हो। उनले उक्त आदेशले आफू अचम्ममा परेको टिप्पणी गरेका छन्। संविधानले 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान राखेको भए पनि 3 दिन अघि नै सर्वोच्च अदालतले 24 घण्टाको अवधि दिएको भन्दै संविधान विपरीत आदेश आएको उनको भनाइ छ। संविधानले 30 दिनभित्र विश्वासको मत लिन्छ भन्छ, सम्मानित सर्वोच्च अदालतबाट 24 घण्टाभित्र ल्याऊ भन्छ। म सुन्दा आश्चर्यचकित भए। संविधानले 30 दिनको म्याद दिन्छ, ओलीले थप भने 4 दिनपछि 30 दिन पुग्दैछ। 3 दिन ओर तान्नका लागि संविधान विपरीत 24 घण्टाको परमादेश कुन आधारको धारामा लेखिएको छ? आवश्यकताको सिद्धान्त भनेको त्यही हो भन्दै उनले सर्वोच्च अदालतलाई उल्टे प्रश्न तेर्साएका छन्। तर पनि अदालतलाई पूरा सम्मान गर्दै कार्यान्वयन गर्ने उनको दावी छ। परिस्थिति, मान्छे र अनुहार हेरेर कुनै हिसाबले फैसला गर्न नहुने उनले सुझाव दिएका छन्। पछिल्लो समयमा सरकार विरुद्ध हालेको रिटमा पनि भोलि 17 गते फैसला आउँदैछ। सर्वोच्च अदालतले भोलि कुन फैसला गर्छ, संसद पुनर्स्थापना गर्छ अथवा सुशीला कार्कीको नेतृत्वको सरकारलाई यथाबन्दी राख्छ। त्यसैगरी यता भने नेकपा एमालेका नेता महेश बस्नेतले वर्तमान सरकारका मन्त्रीहरूमाथि गम्भीर आर्थिक अनियमितताको आरोप लगाएपछि शिक्षा मन्त्री महावीर पुनले त्यसको व्यङ्ग्यात्मक प्रतिवाद गरेका छन्। मंगलबार नेता बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालमाथि 5 अर्ब रुपियाँको सेटिङ गरेको आरोप लगाएका थिए। सोही आरोपसहितको पोस्ट सामाजिक सञ्जालमा सेयर गर्दै मन्त्री पुनले बस्नेत र उनको पार्टीले विगतमा गरेका कामप्रति तीखो व्यङ्ग्य गरेका छन्। मन्त्री महावीर पुनले नेकपा एमालेका नेता महेश बस्नेतको अभिव्यक्तिलाई हाँसो उड्दो भन्दै टिप्पणी गरेका छन्। उनले विगतमा सत्तामा हुँदा उनीहरूले देशको कायापलट गरे जस्तो गरी अहिले अरूलाई अर्ती दिएको भन्दै आश्चर्य प्रकट गरेका छन्। के किन आफूहरूले सागै राम्रो काम गरेर नेपाललाई स्वर्ग जस्तो बनाएको र नेपाललाई अति सम्पन्न तथा भ्रष्टाचार मुक्त बनाए जस्तो कुरा गर्छ बा यो भाइले, म त हाँसेर मर्छु कि क्या हो, शिक्षा मन्त्री पुनले भनेका छन्। यसअघि नेकपा एमालेका नेता बस्नेतले ऊर्जा मन्त्री कुलमान घिसिङ र अर्थमन्त्री रामेश्वर खनालको मिलिमतोमा 5000 मेगावाट विद्युत खरिद सम्झौता पीपीएमा टेक अर पे प्रावधान राखी 5 अर्ब रुपियाँ घोटाला गर्न लागेको आरोप लगाएका थिए।